नमस्कार, म खगोल विचारबाट सुमेरु। अहिले भर्खर नेपालको आगामी आर्थिक वर्षको लागि वार्षिक बजेट सदनमा प्रस्तुत भइसकेको छ र यो बजेट आइसकेपछि यो बजेटका बारेमा निकै चर्चा परिचर्चाहरू भइरहेका छन्। त्यसमा पनि विशेष गरेर सदनका प्रतिपक्षी दलहरूले र यिनीहरूले यो बजेटको विषयमा आफ्नो विचार प्रस्तुत गरेका छन्। बजेटलाई असफल बनाउन हो अथवा के हो, बजेटका बारेमा विरोधाभासपूर्ण कुराहरू पनि आएका छन्। आखिर बजेट बजेट नै यो प्रत्येक वर्ष आउने गर्छ र प्रतिपक्षीहरूको धर्म जहिलेसुकै बजेटको विरोध नै गर्ने कुराहरू धेरै नेपालको सदनमा संसदमा देखिएको हुन्छ र त्यहाँभन्दा बाहिर पनि कसरी सत्ता पक्षलाई गिराउने भन्ने सन्दर्भमा खेलहरू हुन्छन्। तर अवस्था भने अहिलेको त्यस्तो होइन। सहीलाई सही र जुन कुरा ठिक छैन त्यसलाई बेठिक भन्न पाउने सबैलाई नैसर्गिक अधिकार छ। र विगतमा सरकारमा बसिसकेका राजनीतिक दलहरूले यसमा अझै धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ र त्यो अनुसारमा त्यो आधारमा बोल्नुपर्ने हुन्छ। तर त्यसो भएको हाम्रो मुलुकमा अथवा नेपालमा देखिएको छैन। र यसै सन्दर्भमा मैले आजको विचारमा बजेटको आलोचना गर्ने एमाले आफ्नै ऐना पनि हेर्नुपर्छ भन्ने यो विचारलाई यहाँहरूका समक्ष प्रस्तुत गर्न गइरहेको छु। सङ्घीय संसदमा प्रस्तुत भएका आर्थिक वर्ष यो आर्थिक वर्षको बजेटमाथि प्रमुख प्रतिपक्ष अथवा प्रतिपक्षको रूपमा रहेको एमाले भनौँ का नेताहरूले तीव्र आलोचना गरिरहेका छन्। बजेट यथार्थपरक नभएको, कार्यान्वयन हुन नसक्ने, कार्यक्रमले भरिएको, जन अपेक्षा पुरा गर्न नसक्ने दस्तावेज भएको उनीहरूको आरोप छ। लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षले सरकारका नीति तथा कार्यक्रममाथि प्रश्न उठाउनु आवश्यक र स्वाभाविक कार्य हो। तर आलोचनाको विश्वसनीयता तब मात्र स्थापित हुन्छ जब आलोचकले आफ्नै विगतको समीक्षा गर्ने साहस पनि राख्छ। नेपालको राजनीतिक इतिहासमा एमाले लामो समयसम्म सरकारको नेतृत्व गरेको यो दल हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास, स्थानीय तहको निर्वाचन, सामाजिक सुरक्षा कार्यक्रमको विस्तार तथा केही पूर्वाधार आयोजनाको सुरुवातमा एमाले नेतृत्वका सरकारहरूको योगदान रहेको तथ्य पनि अस्वीकार गर्न सकिँदैन। तर उपलब्धिका साथसाथै आफ्ना कमजोरी र अपूर्णताहरू पनि त्यत्तिकै छन्। त्यसले विगत दशकहरूमा भएको बेरोजगारी, युवाहरूको बढ्दो विदेश पलायन, उद्योग व्यवसायको कमजोर अवस्था, कृषि क्षेत्रको सङ्कट, सुस्त विकास निर्माण र सार्वजनिक सेवा प्रतिको असन्तुष्टि कुनै एक सरकारले मात्र उत्पादन गरेको होइन। असन्तुष्टि अथवा एमाले सरकारमा हुँदा पनि यी समस्या विद्यमान थिए। आजका धेरै चुनौतीहरू पनि त्यही समयदेखि समाधानको प्रतीक्षामा छन्। र बजेटमाथि प्रश्न उठाउनेहरूले एकपटक आफूले प्रस्तुत गरेका बजेटहरूको परिणाम पनि सम्झनुपर्छ। कतिपय वर्षहरूमा महत्त्वाकांक्षी योजना घोषणा गरिए तर कार्यान्वयन हुन सकेनन्। राष्ट्रिय गौरवका आयोजनाहरू अपेक्षित गतिमा अघि बढेनन्। आर्थिक अनुशासन र खर्च व्यवस्थापनमा पनि पटक पटक प्रश्न उठे। जनतालाई समृद्धिको सपना देखाइयो तर त्यसको प्रत्यक्ष अनुभूति अझै धेरै नागरिकले गर्न सकेका छैनन्। राजनीतिमा स्मरण शक्ति कमजोर भएको जनता होइन। जनताले कुन दलले के भन्यो र के गर्यो भन्ने कुरा समयसँगै मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यसैले वर्तमान सरकारको आलोचना गर्दै गर्दा एमाले आफ्नो शासनकालका उपलब्धि मात्र होइन, कमजोरीहरू पनि स्वीकार गर्नुपर्छ। आत्मसमीक्षा बिना गरिएको आलोचना राजनीतिक भाषण त बन्न सक्छ, तर राष्ट्रिय बहसको आधार बन्न सक्दैन। आज नेपालको आवश्यकता दलगत आरोप प्रत्यारोप भन्दा पनि माथि उठेर अर्थतन्त्र पुनर्जीवन, उत्पादन वृद्धि, रोजगारी सिर्जना, सुशासन र सार्वजनिक सेवा सुधारमा केन्द्रित हुनु हो। बजेटका राम्रा पक्षलाई समर्थन र कमजोर पक्षलाई तथ्यका आधारमा सुधार गर्न सुझाव दिनु नै जिम्मेवार प्रतिपक्षको भूमिका हो। हरेक बजेटलाई असफल र हरेक सरकारलाई अयोग्य प्रमाणित गर्ने प्रतिस्पर्धाले देशलाई अगाडि बढाउँदैन। लोकतन्त्रमा सरकारलाई प्रश्न गर्ने अधिकार जति महत्त्वपूर्ण छ, आफ्नै विगतप्रति जवाबदेही हुने दायित्व पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले बजेटको आलोचना गर्ने एमाले वर्तमान सरकारलाई मात्र होइन, आफ्नै ऐनामा पनि एकपटक हेर्नु आवश्यक छ। त्यहीँबाट जिम्मेवार राजनीतिक र विश्वसनीय प्रतिपक्षको सुरुवात हुन्छ। धन्यवाद। आजलाई यति, फेरि भेटौँला।